स्थानीयवासीहरूसँग बस्दाको।
हजुर।
त्यसपछि के हो भन्दाखेरि त्यो भेटीलाई सुरक्षित गर्ने सिसी क्यामेरा राखियो र पनि असुरक्षित कति भयो नि त। त्यसपछि के भयो भन्दा सल्लाह क्युआर टिमलाई चाहिँ त्यहाँ माथि खटायो भने चाहिँ कम्तीमा उहाँहरूले होइन पालै पालो उ गर्नुहुन्छ भन्ने भयो। उहाँको पनि काम उ भयो। त्यसपछि यता बहिनीले मलाई चाहिँ त्यहाँनिर नवीन दाइले जिम्मा दिएको भनिसकेपछि उहाँले जति पैसा राख्नु भएको छ सबै त्यो जुन जतिचोटि भेला पार्छ त्यो चाहिँ पोको पारेर डालोमै राख्नु भएको छ।
आएको होइन, जो माननीयज्यूले भन्छ नि उहाँको देनमा चाहिँ आएको हो नि त हामी त, होइन र? स्थानीय पनि चाहियो हामीलाई, सुम्निमा पारुहाङ पनि चाहियो, हामी पनि चाहियो। स्थानीय भन्दा के धरान 13को म यो तल्लो घर हो, म यहाँ 20 हो, हामी सिमाना बस्ने होइन, हामी धरानकै मान्छे होइन त। मसँग नराम्रो भएर अब जस्तो अब त्यसरी कम्प्लेन आइसकेपछि अस्ति मैले उहाँलाई चाबी सोद्धा मैले नि काठमाडौँ लिएर जानुभएको छ।
गरिदिनु र यो मेरो कुराले माननीयज्यूलाई चोट पर्यो होला कति। उहाँको भिजनमा हामी काम गरिरहेको छौँ, उहाँको भिजनमा चोट नपरोस्। मैले भिडियो पनि हालेको छु। उहाँ सदनमा हुनुहुन्छ, हामी चिन्डे डाँडा सुम्निमा पारुहाङमा छौँ र उहाँलाई नमुछाउनु यसमा। उहाँले अराउनु भएको, उहाँले जिम्मा दिनुभएको केही टिमबाट पनि अलिकति गल्ती छ र मेरो पनि गल्ती होला।
र त्यसलाई अझै राति असुरक्षित भएको हुनाले भावना के अरे झर्ना बहिनी लगायत दिपेन सरहरू यहाँको स्थानीयवासीहरू त्यहाँ बाहिरबाट आएको मान्छेहरूले तोडफोड गर्ने त्यो पैसा झिक्ने हुँदा पनि राति 12-1 बजी भए पनि तपाईँहरूले खुकुरी लिएर डन्डी लिएर पनि सुरक्षा गर्नुभएको छ। यसमा चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसपछि जब बन्यो अलिक सुरक्षित तरिकाले र हामीले माननीयज्यू त निवर्तमान मेयर प्रतिष्ठानको अध्यक्ष र हामीले सल्लाह गरेर यहाँ चाहिँ दुर्गा सर र नवीनजीलाई यसको जिम्मा दिएको हो। दिँदाखेरि के हो त भन्दाखेरि त्यति हुँदैन, असुरक्षित भयो। असुरक्षित भइसकेपछि झर्ना बहिनीले नवीनजीलाई दुर्गा सरलाई त भन्नु भएन, ल नवीनजीलाई के भन्छ यहाँ सिसी क्यामेरा राख्नु पऱ्यो, किन कोठा चाहिँ नि हाम्रो घर छ डङडङती, आउने रातभरि बस्ने खाने होइन, सिसी क्यामेरा नियन्त्रण हुन्छ भनेपछि अब नेतृत्वको हिसाबले मलाई भन्नुभयो। मैले नै मेरो साथीको बाटो चाहिँ सिसी क्यामेरा लिएर जडान भयो। र त्यतिखेर पनि र हाम्रो यो प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रो भावना, प्रतिष्ठानको भावना के छ भन्दाखेरि यहाँका स्थानीयवासीहरूको आँसु नझारिकन हामी व्यवस्थापन गर्ने र हाम्रो प्रतिमा निर्माण भइन्जेल र कालान्तरमा पनि स्थानीयवासीहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ भनेको छौँ। र हामीले अहिले त हाम्रो प्रतिष्ठान मात्रै छ, अहिले हामी सरसफाइ गर्दैछौँ, श्रमदान गर्दैछौँ।
हेलो हेलो, भन्नु।
अब हामीले निकट दिनमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण उपसमिति बन्छ, त्यो समितिमा यहाँका स्थानीयवासीहरूलाई सामेल गराएर वैधानिक रूपमा हामी राख्छौँ।
गएको छैन होला, छिटो आउन त्यहाँ, फेरि म पठाउँछु। ग्रिन टीमा आउन। ग्रिन टीमा आएर कल
त्यो हाम्रो बृहत बैठक पनि भनेको छौँ होइन। अहिले वर्तमान माननीयज्यूले पनि भन्नुभएको छ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा होइन, विभिन्न जातीय सङ्घ संस्था र स्थानीयवासीहरूसँग बस्दाको।
हजुर।
त्यसपछि के हो भन्दाखेरि त्यो भेटीलाई सुरक्षित गर्ने सिसी क्यामेरा राखियो र पनि असुरक्षित कति भयो नि त। त्यसपछि के भयो भन्दा सल्लाह क्युआर टिमलाई चाहिँ त्यहाँ माथि खटायो भने चाहिँ कम्तीमा उहाँहरूले होइन पालै पालो उ गर्नुहुन्छ भन्ने भयो। र त्यो चाबी चाहिँ नवीन भाइले राख्नु भएको थियो। पछि दार्चुला जाँदाखेरि ए पोखरा जाँदाखेरि चुनावी अभियानमा पोखरा जाँदाखेरि अब यहाँको स्थानीयवासी भएको हुनाले र रेखदेख गर्ने भएको हुनाले झर्ना बहिनीलाई यो चाबी छ र त्यहाँ भएको भेटीहरू चाहिँ तपाईँले सङ्कलन गर्नु, सङ्कलन गरिसकेपछि कम्ती गर्दाखेरि भिडियो एउटा बनाएर भोलि भेला पारेर प्रतिष्ठानको जिम्मेवार मान्छेलाई हस्तान्तरण गर्नुहोस् भनिसकेपछि उहाँले इमान्दारिता काम गर्नुभयो।
दार्चुला होइन, पोखरा, जति बेला चुनावको बेलामा।
र अस्ति मलाई मान्छे काठमाडौँबाट आउनुभएको थियो, म पनि काठमाडौँमै थिएँ, म माथि आएको छु भन्नुभयो। त्यतिखेर के देख्नुभएछ भने त्यो भेटीभित्र हाम्रो सबैको चोखो मन है, भेटीहरू त्यो तपाईँको त्यो पानीले पर्दाखेरि त्यो माटोले गर्दाखेरि त्यो भेटी पनि लाई पनि त सम्मान गर्नुपर्छ।
भाइ आइपुग्यो।
अनि माननीयज्यूले अब यहाँ नवीन त अब अहिले दार्चुला छ, अनि त्यसको जिम्मा अहिले
ल, खतम भयो
दुर्गा सरलाई।
बर्छ माथि अफिसमा निकालिरहेको छ, अफिसमा त्यो ड्राइभरलाई थाहा छ, यहीँबाट लगाएर लिएर आउनु।
अनि उहाँले फोन गरेपछि दाजु त्यो भेटीलाई चाहिँ नि तपाईँले झिकेर सुम्निमा पारुहाङको खातामा जम्मा गर्नुहोस् भनिसकेपछि उहाँ पनि सोझो इमान्दार मान्छे झिक्नुभयो।
हजुर हिँडाइहाल, छिटो हिँडाइहाल, जति अट्छ अरूपट्टि जान्छ, जति अट्छ त्यो आउँछ। ल ल छिटो गयो, हिँडाइहाल,
अब त्यो ख्या परेको, अब चाबी थियो थिएन होइन, उहाँको पनि काम उ भयो। त्यसपछि यता बहिनीले मलाई चाहिँ त्यहाँनिर नवीन दाइले जिम्मा दिएको भनिसकेपछि उहाँले जति पैसा राख्नु भएको छ सबै त्यो जुन जतिचोटि भेला बाँड्छ त्यो चाहिँ पोको पारेर डालोमै राख्नु भएको छ होइन त बहिनी। त्यो चाहिँ प्रतिष्ठानको जिम्मेवार कोषाध्यक्षलाई हस्तान्तरण गर्ने मिडिया मार्फत जे जति भए पनि भन्ने। अब यहाँ चाहिँ अलिकति के मात्र मिसअन्डरस्ट्यान्डिङ भएको, ठुलो कुरा होइन। मिसअन्डरस्ट्यान्डिङ के भयो दाइ, यो त्यो चाबी कोसँग थियो के थियो भन्ने कुरा र झर्ना बहिनीसँग समन्वय गरेको भए सकिजान्थ्यो होइन।
लिएर आउनु छिटो, हिँडाउनु न छिटो।
तर के हो त असल नियतको कारण, असल नियत हो। झर्ना बहिनी त्यो भेटी लिएर त्यो गर्ने उहाँको केही छैन त होइन, कति नै हुन्छ, 2-4 रुपियाँ हुन्छ, तर पनि त्यो भेटीलाई हामीले आस्थामा को रूपमा कसैले चढाएको भेटी दुरुपयोग नहोस् भनेर उहाँको पनि चाहना।
अलु लिएर आउनु न, लिएर आउनु, लिएर आउनु, लिएर आउनु। ल साउन्ड सिस्टम माथि लिएर आउनु,
माननीयज्यू देख्नुभयो, उहाँले पनि त्यही देख्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो होइन। र म तपाईँलाई के भन्छु भन्दाखेरि यो ठुलो कुरा होइन, मिसअन्डरस्ट्यान्डिङ हो। र प्रतिष्ठानको नेतृत्वको हिसाबले हामी के भन्छौँ भन्दाखेरि हरेक हुने यहाँको समितिहरू बन्छ, अब विभिन्न उपसमिति थुप्रो बन्छ, त्यो समितिमा वा हाम्रो प्रतिष्ठान नै छ, त्यो प्रतिष्ठानमा पनि स्थानीयवासीको तर्फबाट एकजना दुईजना होइन हामीले राख्नुपर्छ भने हामी बैठकमा टेबलिङ गर्छौँ, त्यहाँ हामी नै हुन्छौँ, हामी नै उ गर्छौँ। र कस्तो कुरो अहिलेसम्मको सबैभन्दा हेर्नुहोस् है, छिटो जग्गा व्यवस्थापन भएको ऊ चाहिँ ठुलो परियोजना मध्येमा यो धेरै ठाउँमा अहिले भनौँ न एयरपोर्टमा जग्गा व्यवस्थापन गर्न नसकेर 3 दशक हुन आँट्यो, बस पार्कमा होइन 2 दशकभन्दा बढी भयो, अहिले अन्तिम चरणमा आएको छ जग्गा व्यवस्थापन गर्न। तर हामीले यति छिटो जग्गा व्यवस्थापन गऱ्यौँ हो। अहिले के छ भन्दाखेरि 7 कट्ठा हामीले लिन सकेको छैनौँ, किनभने उहाँहरू बाहिर हुनुहुन्छ, मैले बारम्बार मिडियामा भनेको छु होइन, कोही अमेरिकामा हुनुहुन्छ, कोही 2 कट्ठा त युकेमै हुनुहुन्छ होइन, 2 कट्ठावाला हङकङमा हुनुहुन्छ, यस्तो छ। अब यहाँ 1 कट्ठा अब पारिवारिक किचलो छ। त्यसले गर्दाखेरि हामीले कति कुरा चाहिँ यो असल नियतले काम गर्दा गर्दै पनि गलत जस्तो देखिन्छ, त्यसलाई चाहिँ हामीले एक आपसमा आत्मसमीक्षा भन्छ, आत्मसमीक्षा गरेर होइन, आत्मआलोचना गरेर अगाडि बढ्यौँ भने ठुलो कुरा छैन होइन।
हिँडाउ हिँडायो। ल ल ल माथि गएर त्यो अफिसमा साउन्ड बक्स लिएर आउनु ल। ल ल
त्यसले गर्दा मैले चाहिँ के देख्छु भन्दाखेरि हामी सबैको एउटै मात्रै नियत हो, सुम्निमा पारुहाङ बन्नुपर्छ।
बनोस्
हाम्रो चासो पनि त्यही छ, हाम्रो दिन रात हाम्रो त्यही छ, त्यही हिसाबले हामी लागिरहेछौँ त। त्यसले गर्दा तपाईँले अनर्थ लिइदिनु हुँदैन होइन। र हामीले कम्तीमा मिडियामा हाल्दाखेरि म त हेरेको थिइनँ, एउटा बसको विषय त बन्यो, तर त्यो बसको विषय चाहिँ सकारात्मक सन्देश गयो कि त नकारात्मक सन्देश गयो, त्यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिले कुरा उठ्यो, म त बहिनीले हाल्नु भएको छ होइन।
कन्क्लुजनमा सर्टमा भनिदिनु त अब।
त्यो हिसाबमा
मैले
होइन, यता उहाँलाई
हामीले
लामो आयो कि।
होइन बहिनीको।
अब के गर्ने भन्दाखेरि स्थानीय हिसाबमा हाम्रो झर्ना बहिनी हुनुहुन्छ, झर्ना बहिनीले दैनिक हिसाब त्यहाँको भेटी कलेक्सन गर्नुहोस्। त्यो कलेक्सन गरेको भेटी चाहिँ तपाईँले हाम्रो क्युआर टिमको अहिलेको नेतृत्व गर्नुहुने दुर्गा सरलाई तपाईँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ हप्ता दिन 10 दिन कतिमा। त्यो पैसा चाहिँ उहाँले फेरि आधिकारिक रूपमा कोषाध्यक्षलाई दिनुहुन्छ अथवा सुम्निमा पारुहाङको ब्याङ्कमा भौज दाखिला गर्नुहुन्छ होइन। किनभने हामी राति आउनु सक्दैनौँ, यति त्यो ढोका तोडफोड हुँदाखेरि हो हल्ला हुँदाखेरि तपाईँहरू त 11-12 बजी पनि खुकुरी बोकेर आउनु भएको छ नि त। त्यो के आफ्नोपन महसुस गरेर हो नि त। यदि आफ्नोपन महसुस नगरेर त्यो त तपाईँहरू आउनुहुन्छ लक्ष्मी बहिनी, आउनु न थियो नि त। त्यो हिसाबमा स्थानीयवासी र को ठुलो हात छ होइन।
सबैभन्दा
त्यसले गर्दाखेरि तपाईँहरूलाई म दुईवटा कुरा भन्छु आजकोमा।
बोनस हो।
त्यो दान भेटी तपाईँले हप्ता 10 दिन कलेक्सन गरेर नै त्यसै क्युआर टिमको नेतृत्व अहिले गरिरहेको भएको छ दुला सर, उहाँलाई तपाईँले दिनुहुन्छ, उहाँले चाहिँ संस्थागत रूपमा होइन त्यति।
मान्छेहरू पठाउनु हुँदैछ नि, पठाउनु हुँदैछ नि। अँ भेला गर्दै गर्नु, फेरि भेला गर्दै गर्नु, भेला गर्दै गर्नु, म फेरि पठाउँछु ल।
र अर्को कुरा चाहिँ तपाईँहरूको यहाँको चाहिँ हाम्रो प्रतिष्ठानमै हामी दुईजना होइन गर्छौँ र विभिन्न उपसमितिमा तपाईँहरूको
उपर ल्याउँछ ल्याउँछ, मैले भनेको ल्याउँछ। ल भेला गर्दै गर्नु।
श्रमिक उपस्थित हुन्छ।
सबभन्दा पहिला धन्यवाद म स्थानीयलाई, झरना बहिनी मात्र नभए सबै चिन्ने डाँडाको बासीलाई म जहिले पनि दिएकै छु, सुरुदेखि मैले दिएको पनि हो। र सर्टकटमै जाउँ, यो कुरो भनेको क्युआरटी टिमले सुरुदेखि नै हामीले यहाँ सुरक्षित गर्दैथ्यौँ जब शिलान्यास भइसकेपछि। तर चुनावी माहौल भएको कारण चाहिँ के हो, हामी बिचमा आएनौँ। त्यहाँबाट माघ 20 गते माननीयज्यूले बेलुका हामीलाई मिटिङ राखेर क्युआरटी टिमलाई भोलिदेखि तपाईँहरूले चिन्डे डाँडाको संरक्षण गर्ने, त्यहाँको भेटीदेखि लिएर सबै कुरो जबसम्म सुम्निमा पारुहाङ सुरु बन्दैन तबसम्म तपाईँहरूको जिम्मेवारी हो। अनि त्यहाँदेखि चाहिँ सेक्युरिटी राखौँला भनेर हामीलाई पुरा क्युआरटी टिम राखिसकेपछि हामी 21 गतेदेखि आएर हाम्रो डेली रुटिनको उसमा बुकमा आएर चढाउनु थाल्यौँ।
हजुर नमस्कार ओमजी। फाड्ने तपाईँको लामो फाड्ने लिएर आउनु नि।
र अनि त्यहाँदेखि चाबी नवीनजीलाई दिनु भनेको थियो, उहाँले दिनु भएन, भ्याउनु भएन।
हजुर
सिधै कुरो माननीयज्यूलाई मैले गएर भने सर मलाई चाबी दिएको छैन भन्दा नवीनजीलाई त्यहीँ कराउनु भयो, दिनु भएन, अनि दिनुभयो, तर अर्को चाबी दिनुभएछ, त्यो छोडिदिउँ, त्यो कुरो नलिउँ होइन, कोही कुरो फरक परेन। तर यो जिम्मेवारी भनेको एउटा माननीयज्यूले हामीले एउटा क्युआरटी टिमलाई दिएपछि मेरो पनि अधिकार बन्छ बन्दैन। तर मैले स्थानीयलाई त कहिले पनि नराम्रो त भनेको छुइनँ। को स्थानीय होला, कुन स्थानीय होला, म भदौ 4 गतेदेखि यहाँ यो ठाउँमा आएको छु, मैले कोही स्थानीयलाई नराम्रो पनि भनेको छैन। सबभन्दा ठुलो भनेको सुनिमा पारुहाङभन्दा पनि ठुलो भगवान् भनेको स्थानीयवासी हो, यहाँ सुनिमा चिन्ने डाँडाको हो। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले गर्दा त्यो सुनिमा पारुहाङ बन्दैछ भने एउटा भेटीको कुरोमा आयो। भेटी भनेको यस्तो चिज हो जब हामीलाई निकालेर जम्मा गर्नु भनिसकेपछि ठिक छ, त्योभन्दा अगाडि को कसले निकाल्यो त्यो म थाहा छ। नवीनजी एकपल्ट तपाईँ म नवीनजी भएर निकाल्यो, नवीनजीले पनि लगेर गयो, 2500 कि 3700 कति छ उहाँले रेकर्ड देखेर लानुभयो, म हिँडिहालेँ उहाँले पनि लानुभयो। तर दुईपल्ट तपाईँले दिनुभएको छ, एउटा मौला सिंहलाई दिनुभएको छ, ठिक छ। जब माननीयज्यूले त्यसरी हामीले एउटा जिम्मा दिइसकेपछि एउटा के हाम्रो पनि त आधिकारिक रूपमा मलाई जिम्मेवारी दिएको होला नि त होइन, आधिकारिक हुन त म तलब र भत्ता पाएर आएको होइन यो ठाउँमा।
हो, एकदम निस्वार्थ निस्वार्थ।
मेरो स्कुटी खराब होला, बाटो यस्तो खराब छ है, सिधै कुरो। मेरो स्कुटी कति खराब भएर 231 रुपियाँ तेल पोख्छ, म दैनिक आइरहेको छु। मेरो छोरीचेली आएको छ, साथीहरू आएको छ, आफ्नै खाजा खर्च खाएर हामी गइरहेको छौँ। कोही हामीलाई तलब भत्ता त कसैले दिएको छैन नि होइन, तैँले त्यहाँ गर भनेर। तर एउटा हामीले एउटा देश बनाउने व्यक्ति, भिजन भएको व्यक्तिलाई भएर चाहिँ हामीले साथ दिएको नि त होइन र, होइन। तर स्थानीयवासीसँग म झगडा गर्नु भनेर त आएको होइन नि त। त्यो त्यहाँको पैसा यो कारणले निकाल्यो, धेरैपल्ट भइसक्यो। सायद बहिनी यहाँ नभएको कारणले मैले मात्र पछि मात्र बुझेँ। उहाँलाई मैले कल गरेको हो, उहाँले यो पनि भन्नुभएको थियो मिडिया राखेर राम्रो कुरो उहाँको भने मिडिया राखेर प्रमाण राखेर त दिनु पऱ्यो नि त त्यो पैसा त, सत्य कुरो त हो नि त। किनभने मिडिया राखेर यति पैसा दियो, न त मैले यति निकालेँ यति निकालेँ भनेर त्यो भेटी कसैले दिएको, दाताले दिएको पनि एउटा भगवान्को नाममा दिएको पैसा त त्यो एउटा दाताले दिएको त पक्का त्यो पनि भगवानै बराबर हो नि त, त्यो पैसा त सदुपयोग हुनु पऱ्यो नि त। त्यसले गर्दा अस्तिदेखि मलाई धेरैले कम्प्लेन गर्यो किन उठाएको छैन पैसा, किन मैले होइन अब झरना बहिनीले नै उठाउँछ, अस्तिदेखि मैले यो भनेको हामीले गर्नु पऱ्यो, तर उहाँले गरिरहेछ भनेर भने अलिकति मिसअन्डरस्ट्यान्डिङ यहाँ के भयो, अब अहिले नवीनजी क्युआरटीमा हुनुहुन्न, पहिला हामी सँगै थियौँ यो ठाउँमा। हामीले शिलान्यास यो घरको क्लियरेन्स गर्दाखेरि यत्रो स्थानीयवासीले बिचरा उहाँहरूले 2 पुस्ता 3 पुस्ता कति पुस्तादेखि बसेको घर भत्काउनु उहाँहरूले खुदै सघाएको हामीलाई, मैले होइन उहाँहरूले नै पहिला गैँतीर बेल्चा हान्नु सघाएको उहाँहरूले, यो म कहिले भुल्दिनँ उहाँहरूले दिएको देनलाई। तर नवीनजीको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँ यहाँ थिएन, अहिले क्युआरटीमा उहाँ हुनुहुन्न। क्युआरटीमा भनेको हामी अहिले 64 जना छौँ, 64 जनामा नवीनजी अहिले यसमा हुनुहुन्न होइन। त्यसले गर्दा त्यो कारणले गर्दा उहाँ हुनुहुन्न, यो कारणले
यही मिडिया मार्फत थाहा भयो।
आजै थाहा भएको, के भन्नु, आजै थाहा भयो, थाहै थिएन।
गर्दा मिसअन्डरस्ट्यान्डिङ भयो होइन। अनि किन अहिले क्युआरटीको टिममा हुनुहुन्न नि त चिन्ने डाँडाको उसमा त उहाँ, हामी 64 जना छौँ अहिले, हाम्रो 64 जनामा उहाँ हुनुहुन्न होइन। फर्स्ट इन्चार्ज भनेको ज्ञानु चामलिङ छ, त्यहाँबाट म छु, अनि दुनियाँ हाम्रो अरू छौँ होइन। ज्ञानु नभएकोलाई म आउने हो। अनि यसरी चाहिँ हामीले सुरक्षित दिइरहेको छौँ। यहाँ आएर न म स्थानीयसँग आएर कहिले न झगडा गरेको छु, न कसैको घरमा जाँड माग्नु गएको छु, न कसैकोमा गएको छु होइन।
अब मैले यहाँलाई रिक्वेस्ट गरेँ, कुरो त आइसक्यो होइन, अन्तिममा तपाईँले कसरी मिलाउँ भन्ने चाहना छ तपाईँको?
मेरो चाहिँ के भने म कसैसँग झगडा गर्नु आएको होइन होइन।
हजुर
जो माननीयज्यूले भन्छ नि उहाँको देनमा चाहिँ आएको हो नि त हामी त होइन र। स्थानीय पनि चाहियो हामीलाई, सुनिया पारुहाङ पनि चाहियो, हामी पनि चाहियो। स्थानीय भन्दा के धरान 13को म यो तल्लो घर हो, म यहाँ 20 हो, हामी सिमाना बस्ने होइन, हामी धरानकै मान्छे होइन त। मसँग नराम्रो भएर अब जस्तो अब त्यसरी कम्प्लेन आइसकेपछि अस्ति मैले उहाँलाई चाबी सोद्धा मैले नि काठमाडौँ लिएर जानुभएको छ भनेपछि चाहिँ अब मैले सोचेँ आउनुहुन्छ होला, भने आउनुहुन्छ होला। जब माननीय बुधबार आउनुभयो, आएपछि बुधबार आएपछि यो कुरो भएर मैले बिहिबार आएर मैले चाबीहरू पुरानो रहेछ, म तुरन्त तल झरेर चाबी थोडेर सामाजिक सञ्जालमा लेखेर भौचर पनि लगाएर त्यो
भौचर पनि छ, सबै कुरा छ। तर दिदीले चाहिँ क्युआरटी टिमलाई चाहिँ चोर भन्नुभएको छ त हामी
ठिक छ, एकछिन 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 एकछिन
अनि
क्युआरटीको मान्छे हो।
एकछिन न, एकछिन न,
सुन्नु हेर्नु है, मैले जाँदै थिएँ, म नानालाई भेटाएँ, नाना मैले पैसा निकालेर आएको छु भन्दा नानाले के भन्नु भने ब्याङ्क खातामा लाउनु भन्नु, कुरो सही भन्नुहोस्।
शिवनानालाई म धन्यवाद दिन्छु। मैले पैसा बोकेको आज म चोरीमा पनि फस्थेँ होला सायद, होइन? यहाँ यस्तो काण्ड पनि भइरहेछ। म क्युआरटी टोलीलाई चोरी पनि आरोप लागेको, सामाजिक सञ्जालभरि भाइरल छ। कसम रातभरि म सुतेको छैन, कतिजनाले मलाई कल गरेछ क्युआरटी चोर टिम कसरी चोर भयो भनेर, होइन? र मैले लगेर बिहिबार निकालेको पैसा मैले 2:30 निकालेको, हिजो 10:30 शुक्रबारको दिन यो जम्मा गरेर 8,805 रुपियाँ मैले ब्याङ्कमा हाम्रो सुम्निमा पारुहाङको खाता सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल के अरे हिमालय ब्याङ्कमा लगेर मैले हिजो जम्मा गरेर यो स्लिप जहाँ जहाँ देखाउनु पनि मैले देखाइसकेको छु।
ठिक छ।
किनभने म कसैको लागि एक रुपियाँ खानु आएको होइन, मलाई कसैले तलब भत्ता दिएको छैन। हामी एउटा इमान्दार र एउटा हर्क साम्पाङले दिएको जिल्ला, म अलरेडी भूपो हो, भारतीय सेना हो, मसँग पेन्सिङ छ, तर म कोही लोभले आएको होइन, कसैको जीवनमा मनमा हानि गर्नु आएको होइन। म यसरी एउटा देश बनोस् र सुम्निमा पारुहाङ बनोस्, हर्क साम्पाङको जस्तो भिजन व्यक्ति भएको मान्छेले साथ दिनुपर्छ र सुम्निमा पारुहाङ बन्ने ठाउँमा चिन्डे डाँडाको बासिन्दालाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ भनेर यो कारणले आएको। यो कारणले मैले जम्मा गरेको छु र मलाई हामी सामाजिक सञ्जालभरि यो पनि भएको छौँ कि क्युआरटी टिम चोर। कसमले म मेसेज देखाउँछु, मेरो मोबाइलमा फोन र मेसेज विदेश देश विदेशदेखि आएको। मेरो आमाले पनि 5,11,700 रुपियाँ दिएको छ सुम्निमा पारुहाङमा। मेरो आमा पनि इन्डियन आर्मी हो को श्रीमती हो, मेरो बाबु पनि, उहाँले पनि दिनुभएको छ। सबैको जिम्मेवारी बन्छ, श्रमदाताको मात्र होइन सबैको बन्छ। यहाँ श्रमदाता आएर श्रमदाताले मात्र काम जस्तो गर्दैन। म त एउटा नेतृत्व र अगुवा श्रमदाता भएर आएको छु भने चाहिँ मैले त्यही हिसाबले गर्नु पर्यो, सबैजनासँग बराबर गर्नु पर्यो। कि आएर श्रमदाताले मात्रै गर्ने होइन यो गर्ने भनेर। त्यसले गर्दा म यो भन्छु, सबैजनासँग जति पनि उपस्थित हुनुहुन्छ, मैले गलत बोलेको छु भने गलत भन्नुहोस्, सही छ भने ठिक छ। अहिले मैदेखि के अरे म चिन्डे डाँडामा आउँदिनँ, मैले गलत गरेको छैन, गलत भनेर तपाईँहरू सबै यो भनेको एउटा पञ्च समाज हो, समाजभन्दा ठुलो अरू कोही पनि हुँदैन, व्यक्ति हुँदैन। त्यसले गर्दा मैले यो भने, यसमा मेरो के गल्ती रहेछ भने तपाईँहरूले लु भन्नुहोस्।
होइन, तपाईँको गल्ती केही।
हार्दिक हार्दिक शुभकामना। हाम्रो छिटोभन्दा छिटो चाहिँ यो सुम्निमा पारुहाङ बनोस्, कसैको नराम्रो नियत कसैमाथि खोट नलगाउँ, कसैलाई नराम्रो नभनौँ, होइन? मिसअन्डरस्ट्यान्डिङ हुन्छ मान्छेमा, मान्छे हो, इन्सान हो, मान्छे एक दिन मरिन्छ, गल्ती हुन्छ, तर गल्तीको स्वीकार गर्नु नै सबभन्दा महानता हो है। त्यसलाई अगाडि बढाउनु भन्दा पहिला कसरी के गर्नु पनि त्यो पनि हामीले बुझ्नुपर्छ। स्थानीय र हामी पनि स्थानीय नै हो, टाढो होइन, 13 र 20 टाढो होइन, हामी पनि स्थानीय हो। तर सबभन्दा ठुलो कुरो भनेको हर्क साम्पाङको नेतृत्वले गर्दा तपाईँ हामी यहाँ चिनिएको छौँ, होइन? यो सुम्निमा पारुहाङ बनिँदैछ। त्यसले गर्दा यो चिजलाई चाहिँ निर्णय राखेर हामी सबै तपाईँहरू सबै एउटै हो, यसरी मिलौँ। र जो अहिले भेटीको कुरा आयो, भेटीको कुरामा आउँदाखेरि तपाईँ र म समन्वय गर्ने, म छुइनँ भने मेरो क्युआरटी टिमको 2 जना सदस्य हुन्छ, उनीहरूसँग समन्वय गरेर निकाल्नु होला। यति भन्दै हजुरमाथि मेरो तपाईँ मेरो चेली हो, एउटा तल्लो घर माथिल्लो घर, त्यसले गर्दा तपाईँसँग मेरो बन्दुक छैन, तपाईँसँग छ छैन त्यो मलाई पनि थाहा छैन, तर मेरोबाट छैन। त्यसले गर्दा तपाईँले एउटा मैले चाबी हस्तान्तरण गर्दैछु मेरो चेलीहरूलाई।
ल चाले ठाउँको मेरो देखाएर।
र म उहाँलाई हात पनि रोक्छु, मेरो एउटा चेली हो, अन्यथा मेरो केही छैन। यति भनिसक्यो मैले, हस् धन्यवाद।
यो चाहिँ मैले चाबी लिएँ दुर्गा दाईको। आज योभन्दा अगाडि मैले नवीन दाईबाट लिएको थिएँ, त्यो चाबी तोडिएपछि आज दुर्गा दाईको हातबाट लिएको छु होइन। मैले जो कोहीले जिम्मेवारी दिएपछि जिम्मेवारी भइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ, त्यही पुरा गर्ने उसमा चाहिँ हाम्रो यस्तो भयो। यो चाहिँ अब थोरै हाम्रो दुवैजनाको गल्ती, तर मेन चाहिँ उहाँको गल्ती मैले भने होइन, मेरो पनि गल्ती छ, मैले त्यो भनी पठाएँ होइन। किनभने त्यहाँ जाँदाखेरि चाबी फेर्नु जाँदा खाली भएपछि त्यो मेरो शब्द आयो। अब क्युआरटी टिमबाटै तपाईँहरू खटिनु भएको छ भने पनि म यो चाबी फुटाउनुलाई चोरै भन्छु भने त्यसको लागि माफी चाहन्छु। म पनि होइन, म मेरो गल्तीलाई पनि स्वीकारेँ र त्यसरी चाहिँ मलाई नभनी भएकोले गर्दा, मलाई आफै फुटाएकोले गर्दा र यो मेरो कुराहरूले, यो मेरो भिडियोहरूलाई मैले बिहान पनि हालेको छु भिडियो, यो भिडियोहरूलाई तपाईँहरूले एकले अर्कालाई त्यसरी चाहिँ उयो नगरिदिनु। र यो मेरो कुराले माननीयज्यूलाई चोट पर्यो होला कति, उहाँको भिजनमा हामी काम गरिरहेको छौँ, उहाँको भिजनमा चोट नपरोस्। मैले भिडियो पनि हालेको छु। उहाँ सदनमा हुनुहुन्छ, हामी चिन्डे डाँडा सुम्निमा पारुहाङमा छौँ र उहाँलाई नमुछाउनु यसमा उहाँले अराउनु भएको, उहाँले जिम्मा दिनुभएको केही टिमबाट पनि अलिकति गल्ती छ र मेरो पनि गल्ती होला भनेर पनि मैले भिडियोहरू हालेको छु होइन। त्यसमा अब हाम्रो आज मिटिङ हुन्छ भनेर पनि हालेको छु र मैले चाहिँ अब मेरो तर्फबाट गल्ती भयो, त्यसमा अब त्यो मैले बोल्नु हुँदैन थियो, मैले बोलेँ। तर त्यो किन बोलेँ भन्दा मैले अघि नै भने कथाले मागेको थियो, मैले त्यहाँ कोही नभएपछि चाबी तोडिएको देखेपछि चोर भनेको छु, त्यसमा म माफी चाहन्छु। हाम्रो जुन चाहिँ श्रम संस्कृति पार्टीलाई भन्दा पनि हाम्रो माननीयज्यूको भिजनमा, उहाँको परिकल्पनामा बन्दै गरेको यो सुम्निमा पारुहाङलाई मा चाहिँ दाग नलागोस्, त्यही हुन्छ।
कति धन्यवाद।